अब विनर हरायो भने सिडी दादालाई हेरौँ त।
आफ्नो काम त गरिरहनु भएको छ नि त।
गरिरहेछ त दादाले यार, त्यस्तो त्यस्तो राम्रो राम्रो गीत छ होइन।
फेरि अन्त।
मुटुको नरम तार छुनेलाई, माया मार्ने खुनीलाई, त्यसै टाढा हुनेलाई, धन्यवाद छ उनीलाई, जुनी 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 जुनीलाई।
अनि हो नि, एकदम मिठो गीत छ।
कस्तो राम्रो गीत छ क्या यो। यो भयो, अन्याय भयो न्याय दिलाइदेऊ, बिरामी त म नै होइन र, दुरी दुरी त चलो, दुरी त चल्यो, बिरामी त म नै होइन र, होइन, जस मेरो लासको मलामी, थुप्रै गीतहरू छन् नि त दादाको।
दुरी पनि दादाकै हो जस्तो लागेको छ है। एकदम चलेको थियो। त्यही त नि। हो नि, हो नि।
दादाले बिचरा जति मिहिनेत गरे पनि चल्दैन।
त्यही त।
अब के भन्छन्, भोइस अफ नेपालको सिजन 1को विनर को हो चिन्दैन, हरायो।
चिन्दैन। गीत त आइरहेछ।
गीत त आइरहेछ फेरि, त्यही च्यानल सर्च गरेर हेर्दा त भ्युज त जान्थ्यो नि त, थाहा हुन्थ्यो नि त, सपोर्ट पनि हुन्थ्यो नि त, होइन?
अन्त सपोर्ट पनि हुन्थ्यो नि त। हरायो भन्नुभन्दा त।
हरायो, सिधै हरायो।
अन्त।
अब हाम्रो किरण दादालाई हेरौँ है त, किरण दादालाई हेरौँ। किरण दादाको नि गीत त ड्याम ड्याम आइरहेछ, सुन्दैन कसैले, राम्रो गीत सुन्दैन रहेछन् क्या दिजु।
अन्त। हो हो।
अब मेरो एउटा गीत, कालो कालो चस्मा मेरो सासै जानीको, चुलबुल चुलबुल बानी रहेछ बुलबुल नानीको, ए शिरको फुल झर्यो, वे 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 वे, शिरको फुल झर्यो, यो पैसाको आकर्षण हो कि मलाई तिमी मन पर्यो। कस्तो राम्रो गीत छ।
राम्रो रहेछ एकदमै।
यसको भ्युज कति छ?
कति?
1.9 मिलियन।
त्यत्रो भ्युज जाँदाखेरि पनि।
1.9 मिलियन भ्युज जाँदाखेरिसम्म पनि दर्शक माझ नपुग्नु भनेको कस्तो चाहिँ हो त क्या यो। यो गीत भयो होइन।
फेरि यस्तो पनि त प्रोसेस, दर्शकमाझ नपुगेको भन्न मिल्दैन 1.9 मिलियनलाई होइन।
हजुर हजुर, पुगेको तर ठम्याउन नसकेको।
दर्शकमाझ पुगेको हो तर दर्शकले ठम्याउन नसक्नु भएको हो क्या, यो कलाकारको हो भनेर।
त्यही त त्यही त त्यही त।
अब जस्तै मेरो गीत पनि त छ, मेरो पनि मैले गाएको गीतहरू पनि मिलियन मिलियन क्रस भएको छ होइन, तर अझै पनि मान्छेले गीतै आएको छैन भन्नुहुन्छ क्या।
हो हो, होइन, मैले सुनेको छु हजुरको गीत, मैले सुनेको छु। मैले कति ठाउँमा यसो बाहिर अब साथीभाइ कुरा हुँदा अथवा कोही ठुलै मान्छेसँग कुरा हुँदा उदाहरण दिइरहेको हुन्छु हजुरको।
ओहो, धन्यवाद।
गीत निकालिरहेको छ त, सुन्नु पऱ्यो नि त, सुन्न पऱ्यो, त्यसलाई बुझ्न पऱ्यो, त्यो मान्छेको भित्री पीडा होइन।
हो नि, हो नि।
यसै हरायो भनिदिने, सुतिरहेछन् घरमा भनिदिने, त्यसो भन्न मिल्यो त?
भनिदिने।
मिलेन नि।
मिलेन मिलेन।
मैले अस्ति भर्खर रिसेन्ट होइन दिजु एउटा न्युज पढेँ क्या, कन्सेरीको रौँ तात्यो क्या मेरो क्या।
के न्युज पढ्यो त्यस्तो?
अब यो हाम्रो यो विनरहरूको बारेमा होइन, यो कलाकारको बारेमा हो, हाम्रो केदार अङ्कलको बारेमा क्या।
ए के चाहिँ?
केदार अङ्कल माग्ने बुढा अहिले अमेरिकामा होइसिन्छ केदार अङ्कल होइन।
अहिले बाहिर भइसिन्छ नि होइन? अमेरिकामा भइसिन्छ।
अनि एउटा मिडियाले के भन्यो भने, दर्शकवृन्द केदार घिमिरे उर्फ माग्ने बुढा किराना पसलको सामान मिलाउँदै गर्न लागे अमेरिकामा किराना पसल, यस्ता चर्चित कलाकार भएर पसल खोल्न बाध्य भए, यसरी भन्ने हो त यार।
त्यही त नि। अनि
एउटा कलाकारको डाउन यस्तो कुराहरूमा त प्रकाश सुवेदी अङ्कल जस्तो हुनुपर्छ क्या,
एकदम मलाई एकदम मनपर्छ प्रकाश अङ्कल।
खरो बोल्ने तर जे हो सत्य बोल्ने।
तर जे हो त्यही बोल्ने।
सत्य बोल्दा पनि कसरी सत्य बोल्ने भने कलाकारको इज्जतमा आँच नआउने तरिकाको सत्य बोल्ने, खरो बोल्ने, फेरि जे हो त्यही भनिदिने, फेरि ब्ल्याङ ब्लुङ भनिदिने हो। तर कलाकारको त्यो अघि त्यो मिडियाले भने जस्तो पसलको सामान मिलाउँदै भन्ने जस्तो तरिकाले होइन कि के त पलायनै भएका हुन् त भन्ने टाइपले, त्यस्तो टाइपले बोल्ने, तर राम्रो बोल्ने क्या।
त्यही त नि। अन्त आखिर के कारण रहेछ त? भित्री कारण पनि त खोज्नु पर्यो नि।
आखिर के कारण छ त? भित्री कारण पनि त। मलाई प्रकाश अङ्कलको एउटा सबसे बवाल लाग्ने चिज के थाहा छ? त्यो अनुसन्धान गर्ने क्या, कहाँबाट थाहा हुन्छ कि एक एक त्यो कलाकारको भित्र गुदीसम्म त्यो गएर चाहिँ कहाँबाट थाहा पाउने अचम्म लाग्छ क्या मलाई।
एकदमै। त्यही त होइन, टिम दह्रो छ किन?
टिम दह्रो पनि हुनसक्छ एउटा त होइन, टिमै दह्रो भए पनि त्यो थाहा थाहा पाइन्छ चाहिँ कसरी भन्ने क्या। मैले यो अङ्कललाई मैले धेरैचोटि भेटिसकेँ, मैले प्रकाश अङ्कललाई।
प्रकाश अङ्कललाई अँ।
मैले अङ्कललाई भेटेको बेला नि भनेको छु कि अङ्कल हजुरको म बोल्ने चिजको त फ्यान हुँदै हुँ, सबसे म बवाल फ्यान चाहिँ यो अनुसन्धान गर्ने खोज गर्ने शैलीको म बवाल फ्यान हो अङ्कल भनेर मैले भनेको छु क्या प्रकाश अङ्कललाई।
त्यही त, त्यही त।
कतिचोटि भेट भयो हाम्रो होइन, जस्तो कार्यक्रमहरूमा भेट भइरहन्छ नि त प्रकाश अङ्कलसँग ठोकिरहन्छ नि त।
ठोकिरहन्छ।
अङ्कललाई मैले भनेको छु क्या, राम्रोसँग गफ पनि गर्छु कि म अङ्कलसँग भेटे बेला क्या।
अनि के भन्नुहुन्छ? अनि के भन्नुहुन्छ त उहाँले चाहिँ तिमीले यस्तो क्वेसनहरू गर्दाखेरि?
अब त्यो खासै त्यस्तो खालको अलिक राम्रैसँगले त त्यसरी बहस गर्न त पाएको छैन मैले होइन। त्यस्तै भन्दा अँ thank you भनिन्छ त्यति हो होइन।
त्यही त, त्यही त।
त्यो अलिकति राम्रोसँग गफ गर्ने मौका चाहिँ मिलेको छैन अङ्कलसँग। तर एक दिन चाहना छ कि अङ्कलसँग दिनभरि बसेर चाहिँ मजासँगले चाहिँ आफ्नो यो कति कति 3-4 दशक भएन अङ्कल लागेको यो क्षेत्रमा, कति 6 दशकै 6 दशकै भयो होला लगभग।
कुराहरू भइसक्यो होला नि। अनि हामी नै सानो सानो हुँदाखेरिको हो।
हो, हामी त म त जन्मिया पनि थिइनँ होला, बाबाहरू नै सानो भइसिन्थ्यो होला हाम्रो अङ्कल यो क्षेत्रमा लाग्दा होइन।
हुनसक्छ, हुनसक्छ। अनि
अनि जे होस् त्यही त, मलाई अङ्कलको चाहिँ अनुभव सुन्न चाहिँ मन छ साह्रै नै क्या। एक दिन दिनभरि मजाले चाहिँ बसेर हुन्छ नि। फेरि मलाई फेरि कस्तो भने बच्चैदेखि म एकदम क्युरियोसिटी चाहिँ मलाई बच्चैदेखि जाग्ने क्या दिजु। मलाई चाहिँ कस्तो लाग्थ्यो बच्चा बेलामा भन्दाखेरि चाहे जुनसुकै क्षेत्रको मान्छे होस्, चाहे त्यो कलाकार होस्, चाहे त्यो राजनीतिज्ञ होस्, चाहे त्यो वकिल होस्, चाहे त्यो न्यायाधीश होस्, चाहे त्यो पुलिस होस्, चाहे त्यो आर्मी होस्, चाहे त्यो के भन्छ त्यहाँ सशस्त्र म्यादी प्रहरी के के भन्छ नि, जुनसुकै मान्छेको चाहिँ आफ्नो लामो करियरको अनुभव आफूलाई चाहिँ सुन्न मन लाग्ने क्या।
हो हो हो।
म हाम्रो नरेन्द्र प्यासी सर अहिले अमेरिकामा होइसिन्छ, उहाँलाई म फोन गरिरहन्छु क्या।
अँ अँ अँ
उहाँ पनि फेरि झर्को नमानिकन बोलिसिन्छ क्या मसँग क्या।
कति त रिसाउँछन् नि त होइन?
3 घन्टासम्म कुरा हुन्छ हाम्रो।
अँ
एकचोटि फोन हुँदा लगभग मेसेन्जरमा 3 घन्टासम्म कल हुन्छ हाम्रो।
अँ
अब म दिप सरलाई फोन गर्छु, दिप सरसँग नि राम्रोसँग कुरा हुन्छ मेरो।
अँ
सरसँगबाट कति अनुभव सिक्न पाउँछु मैले। सारेगामापामा म न्यु सरसँग नि एकदम क्लोज थिएँ।
क्लोज नै हुनुहुन्छ।
काली सर, इन्दिरा म्याम होइन, उहाँहरू अब ग्रान्ड जुरीहरू होइन, सिडी दादा नै होइसिन्थ्यो त्यतिखेर हामीसँग।
अँ हो नि। अँ हो हो।
रवि दादा, सिडी दादा, विक्रम दादा, निशान दादा होइन, उहाँहरूसँग म एकदम चाहिँ अलिक बढी नै कुरा गर्ने।
विक्रम दादा हो हो।
उदेश सर, प्रार्थना म्यामहरू होइन। जस मलाई चाहिँ कस्तो लाग्ने भने सबैजनासँग कुरा गर्ने, उहाँहरूको अनुभव बटुल्ने, मैले नि त केही सिक्न सक्छु होला नि त भन्ने चाहिँ मलाई चाहिँ लाग्छ क्या त्यस्तो चाहिँ।
अँ हो हो।